है, गुड इभिनिङ क्लास है। अब हामी त आज जीआई सिस्टमको टपिक्सहरूको बारेमा कुरा गर्छौँ है। त्यसमध्ये एउटा most of the important exam point of भ्यूले appendicitis है। साउन्ड आइरहेछ नि मेरो? यो एपेन्डिसाइटिस पनि एकदमै one of the important topic हो है एक्जाम पोइन्ट अफ भ्यूले। यो तपाईँको लोकसेवा 2072मा सोधेको क्वेसन हो है। Define appendicitis, explain its sign and symptoms, medical and nursing management in brief भनेर 2072मा सोधेको। यो यतातिर हाम्रो फेडरलतिर है, सङ्घीय लोकसेवा आयोगमा सोधेको क्वेसन हो। हाम्रो अब सर्जरीतिर त एकदमै कमनली है एपेन्डिसाइटिस, पेन्क्रियाटाइटिस योहरू डिजिजहरू एकदम इम्पोर्टेन्ट हो है। आज हामी एपेन्डिसाइटिसको बारेमा पढ्छौँ है। र आजको सेसनमा हामी फर्स्टमा डिफाइन एपेन्डिसाइटिस पढ्ने र त्यसपछि यसको इपिडेमोलोजीको बारेमा अलिकति र यसको etiology, pathophysiology, clinical features and लास्टमा हामी म्यानेजमेन्टको बारेमा कुरा गर्छौँ है आजको सेसनमा। अब यो एपेन्डिसाइटिस को त्यो जानुभन्दा पहिला, डिजिजमा जानुभन्दा पहिला हामी यसको जस्ट हल्का एनाटोमीको बारेमा कुरा गर्छौँ है। यो हेर्दै हुनुहुन्छ है, यो हाम्रो कोलोन हो, कोलोनको पार्ट हो सिक्कम। यो यसको ठ्याक्क यो बाहिर वर्म लाइक एक्सटेन्सन यो सिक्कममा निस्केको जुन हेर्दा हुन्छ, यो के हो? एपेन्डिक्स हो है। यो भेस्टिजियल अर्ग्यान हो हाम्रो बडीमा, यसको कुनै अहिलेसम्म नोन फङ्सन छैन है एपेन्डिक्सको। र यसको तपाईँको average length generally 8 to 10 centimeter हुन्छ है नर्मल्ली यसको। र यसको तपाईँको यो जुन हुन्छ, अब एडल्टको कुरा गर्दाखेरि एपेन्डिक्सको कुनै यसको नोन फङ्सन छैन है। अनि यो appendicular artery or terminal branch of ileocecal आर्ट्रीले यसलाई एपेन्डिक्सलाई सप्लाई गर्छ है। अनि यसको भित्र के यो जुन एपेन्डिक्स छ यसको भित्र धेरै त्यो लिम्फोइड फलिकल्सहरू हुन्छ है, यसको सबम्युकोसा लेयरमा स्क्याटर्ड हुन्छ। अब त्यसले जस्ट एनाटोमीको कुरा भयो र अब हामी कुरा गर्छौँ एपेन्डिसाइटिस। नामै छ आइटिस, आइटिस भनेपछि के भयो? इन्फ्लामेसन भयो है। त्यही inflammation of the vermiform appendix. अब केले त अब हामी डेफिनेसन सोधेको छ एक्जाममा, सिधै अब इन्फ्लामेसन अफ एपेन्डिक्स लेखेपछि त्यो हाम्रो अलि त्यति एप्रोप्रिएट एन्सर हुँदैन है मार्किङको हिसाबले। त्यही भएर जस्ट हल्का अब मेन कुरा यसको अब केले हुन्छ है त्यो कुरा अलि त्यो गरिदियो भने फुल मार्क्स पाइन्छ डेफिनेसनमा है। के कजले हुन्छ त्यो जस्ट एउटा टर्मिनोलोजीको एन्सर दिनुभन्दा पनि के कजले हुन्छ त्यो कुरा इन्क्लुड गरेर डेफिनेसन दियो भने कम्प्लिट डेफिनेसन हुन्छ है। हामीलाई त जस्ट अब त्यो सबलाई थाहा छ, त्यो 10 क्लासको बच्चाले पनि भन्न सक्छ नि त एपेन्डिसाइटिस भनेको इन्फ्लामेसन हो एपेन्डिक्सको। त्यति त हामीले अब एज अ मेडिकल पर्सनल भएपछि त्यति मात्र भनेर हुँदैन है। त्यसमा सबै त्यो अब त्यसको मेन कारण पनि त्यसमा एड गरेर त्यसको कम्प्लिट गर्नुपर्ने हुन्छ है। र अब हामी यो एपेन्डिक्सको हुन्छ नि इन्फ्लामेसन त हुन्छ, तर के कारणले हुन्छ? त्यो एपेन्डिक्सको जुन ल्युमेन छ ब्लक हुन्छ है। ब्लक केले हुन्छ? अब यो इन्फेक्सनहरूले गर्दाखेरि स्टुलहरू हुनसक्छ, ट्युमरहरू हुनसक्छ, त्यस्तोहरू जुन इटियोलोजीहरू छ त्योहरूले गर्दा एपेन्डिक्समा इन्फेक्सन भएर ल्युमेन ब्लकेज हुन्छ भने त्यो ब्लकेजले गर्दा इन्फ्लामेसन हुन्छ, त्यसलाई नै एपेन्डिसाइटिस भनिन्छ है। त्यो कुरा यसरी इन्क्लुड गरेर डेफिनेसनमा लेख्नु होला। र अब यसको इन्सिडेन्सको कुरा गर्दाखेरि यो एकदमै यो जुन हाम्रो हुन्छ नि सर्जिकल इमर्जेन्सीमा एकदमै कमन हो क्या। जसरी हाम्रो मेडिकल इमर्जेन्सीमा एमआईहरू भएर त एकदमै बिरामीहरू कमनली आइरहेको हुन्छ नि, ठिक लाइकवाइज सर्जरीमा यो एकदमै मोस्ट कमन इमर्जेन्सी भएर एपेन्डिसाइटिस भएर बिरामीहरू हस्पिटलको पनि इमर्जेन्सीमा आउनुहुन्छ है धेरै जसो। त्यो पनि अब एब्डोमिनल पेन कम्प्लेन गरेर सिभियर एब्डोमिनल पेन बनेर आउनुहुन्छ है। र हाम्रो यता मेल र फिमेलमा कुरा गर्दाखेरि यसको रेट फिमेल सरी मेलमा धेरै छ है, मेलमा फिमेलभन्दा धेरै देखा रहेछ एपेन्डिसाइटिसको इन्सिडेन्स। र इन्फ्यान्टहरूमा र यो हुन्छ नि चाइल्डहुड एजहरूमा जेनरली यो कम हुन्छ है। र अर्को यो जिडियाट्रिकमा पनि बिस्तारै घट्दै जान्छ। मेनली यो एपेन्डिसाइटिस हुने भनेको यो टिनेजरदेखि लिएर यङ एडल्टमा धेरै देखिन्छ है। यो इन्सिडेन्सको एपिडेमियोलोजीको कुरा गर्दाखेरि एक कुरा यहाँ छ, one of the most common surgical emergency and causes of abdominal pain। र अर्को पोइन्ट छ, about 7% of the population will have appendicitis at some time in their life है। हाम्रो 7% पपुलेसनमा एपेन्डिसाइटिस कुनै न कुनै बेला आफ्नो टाइममा मतलब हुन्छ नि लाइफ टाइममा हुन्छ नै 7% पपुलेसनमा भनेर डाटाले भनेको छ है। एपेन्डिसाइटिस अब हल्का इन्फ्लामेसन भएर फेरि ब्याक टु नर्मल जानु भनेको ठिक हो, तर त्यसको मैले फर्दर तपाईँलाई अहिले पढाउँदाखेरि त्यो कुराहरू भन्छौँ है। कस्तोमा एकदम धेरै सिभियर भएर बल्ल एपेन्डिसाइटिस हुने बित्तिकै सर्जरी नै गर्नुपर्छ त्यस्तो हुन्न है। त्यो कति आफै रिजल्भ हुन्छ, कतिमा जस्ट अलिकति इन्फेक्सन भएर मेडिसिनले ठिक हुन्छ, कतिमा अब त्यो ग्रेडिङहरू छ, त्यो ग्रेडिङहरूको बारेमा कुरा गर्दा म त्योहरू कुरा डिस्कस गर्छु। र त्यसमा त्यही ग्रेडिङहरू छ। त्यो कुनैमा अब जब रप्चरै हुन्छ, एपेन्डिक्स रप्चर हुँदा या धेरै नै इन्फेक्सन फैलिएको छ, पसहरू फैलिएको छ भने त्यति बेला मात्रै इमिडिएट सर्जरी गर्नुपर्ने हुन्छ है। नत्र तपाईँको धेरै जसो अब हल्का फल्का त भइ नै रहेको हुन्छ एपेन्डिसाइटिस, जुन आफै रिजल्भ हुन्छ नत्र एन्टिबायोटिक खाएर रिजल्भ भइरहेको हुन्छ। र हाम्रो एसियन एन्ड अफ्रिकन कन्ट्रिजको कुरा गर्दाखेरि हाम्रो यता कन्ट्रीमा लोवर इन्सिडेन्स हो एपेन्डिसाइटिसको। वर्ल्ड वाइडको डाटा वर्ल्ड वाइडहरूतिर हेर्नुभन्दा हाम्रो कन्ट्रीमा कम छ। हाम्रो रिजन छ डाइट्री ह्याबिट है, हाम्रो डाइट्री ह्याबिट राम्रो छ। अब बाहिरतिरको कन्ट्रीमा अब युएसहरू युकेहरूतिर मान्छे धेरै जसो खानपिन राम्रो छैन है, बर्गर पिज्जाहरू खाएर बाँचिरहेको हुन्छ, त्यो मैदाको आइटम्सहरू त्यस्तो त्योहरूले गर्दा उनीहरूमा अलि धेरै कमन छ है। अब त्यस्तो अब्स्ट्रक्सन कन्स्टिपेसनहरूले पनि एउटा वान अफ the इटियोलोजी हुन्छ है यो एपेन्डिसाइटिसको। कन्स्टिपेसन हुन्छ, हार्ड स्टुल गएर त्यहाँ अड्किहाल्छ है कोलोनबाट यहाँ एपेन्डिक्समा, र त्यसले पनि एउटा एपेन्डिसाइटिसको ट्रिगरिङ फ्याक्टर बन्छ। त्यही भएर फुड ह्याबिट एउटा इम्पोर्टेन्ट छ। फुड ह्याबिट हाम्रो कन्ट्रीको राम्रो भएर हाम्रो एसियन अफ्रिकन कन्ट्रीमा अलिक कम छ इन्सिडेन्स वर्ल्ड वाइड हेर्दा। अनि यहाँ त्यही छ, male is to female ratio, मेलमा 3 र फिमेलमा 2, टिनेजर एन्ड यङ एडल्ट्समा धेरै जसो देखिन्छ। इन्फ्यान्टमा रेयर रहेछ, peak in the late teen years, teen इयर्समा अब इन्फ्यान्टमा हुँदैन, टिनेजर्समा एकैचोटि ग्रेजुअली बढ्छ टिनेजर एन्ड यङ एडल्टमा, फेरि डिक्लाइन हुन्छ जिडियाट्रिक जब ओल्ड एजमा डिक्लाइन हुन थाल्छ यसको इन्सिडेन्स रेट। अब यसको हाम्रो इटियोलोजीको कुरा गर्छौँ है एपेन्डिसाइटिसको। त एपेन्डिसाइटिसको इटियोलोजीमा एउटा लेस फाइबर डाइट है, मैले अहिले एकछिन पहिला पनि तपाईँलाई भनेको थिएँ कन्स्टिपेसन। अब लेस फाइबर डाइट खाएपछि के हुन्छ, कन्स्टिपेसन हुन्छ। कन्स्टिपेसन अब हाम्रो ठ्याक्क कोलोनकै त्यो पार्टमा एपेन्डिक्स छ नि त, कोलोनकै त्यो बाहिर त्यो आउटग्रोथ जस्तोमा छ एपेन्डिक्स। के हुन्छ हाम्रो कोलोनमा त्यो स्टुलहरू हुन्छ है। अब इनकेस हार्ड स्टुलहरू अब लेस फाइबर डाइट खाएपछि कन्स्टिपेसन हुन्छ, हार्ड स्टुलहरू भयो भने त्यो हार्ड स्टुल गएर त्यो एपेन्डिक्समा गएर त्यहाँ जाने सम्भावना हुन्छ है। त्यो त्यतातिर छिर्यो भने त्यहाँको हाम्रो एपेन्डिक्सलाई इन्फ्लाम गरिदिन्छ। अब इन्फ्लाम कसरी हुन्छ, त्यो उता गएपछि ब्याक्टेरियल इन्फेक्सन हुन्छ, ब्याक्टेरियल इन्फेक्सनहरूले इन्फ्लामेसनहरू ट्रिगर गर्छ, अरू जसले गर्दा एपेन्डिसाइटिस हुन्छ। झन् त्यो अझै ट्रिट नगर्दा एपेन्डिसाइटिसबाट अझै त्यो धेरै भएर पछि त्यो ब्लास्ट मतलब त्यो रप्चर हुने डर हुन्छ, रप्चर भएर पेरिटोनाइटिससम्म नि हुनसक्छ है त्यो कम्प्लिकेसन यसको। त्यही भएर यो जुन मान्छेलाई अब कन्स्टिपेसनहरू छ, राम्रो फुड हेबिट छैन भने त्यो एकदमै धेरै रिस्कमा हुन्छ है एपेन्डिसाइटिसको। र अर्को हाम्रो सिजनल भ्यारिएसनको कुरा है, common in May and June है। अब यो मे जुन, सरी मे एन्ड अगस्तमा है सिजनल भ्यारिएसन। अब यो सिजनल, यो यस्तो सिजनमा मे जुन, मेमा अगस्तहरूमा पनि धेरै देखिन्छ है। अब यहाँ पनि त्यो अब इन्फेक्सनहरू मेमा यो भयो ठ्याक्क तपाईँको यस्ता रेनी सिजनहरूतिर पर्छ है। र यस्तोहरू सिजन मौसम त्यो ठ्याक्क चेन्ज हुने टाइममा पनि इन्फेक्सनहरूले गर्दा एपेन्डिसाइटिसहरू देखिन्छ है। ग्यास्ट्रोइन्टराइटिसहरू भएर त्यसरी इन्फेक्सनहरूले यसको देखा पर्दो रहेछ है एपेन्डिसाइटिस। अर्को viral and bacterial infection within appendix. अरू एपेन्डिक्सभित्र कुनै भाइरल या ब्याक्टेरियल इन्फेक्सन भएको छ भने त्यसले पनि एपेन्डिसाइटिस कज गराउन सक्छ। अर्को छ obstruction of lumen by fecolith, tumor, carcinoma of the cecum, intestinal parasite है। मैले अहिले भर्खर पनि भनेको थिएँ, फिकोलिथ भनेको त्यही हो क्या, जुन हाम्रो स्टुल हुन्छ नि त्यो हार्ड स्टुलहरू क्या, त्यहाँ ठ्याक्क एपेन्डिक्सको ल्युमेनमा गएर अब्स्ट्रक्सन गरिदिन्छ क्या त्यस्तो कुराले। अर्को ट्युमरहरूको ग्रोथले पनि अब्स्ट्रक्सन कज गराउन सक्छ। या सिक्कमकै, अब सिक्कमको ठ्याक्क आउटग्रोथ हुन्छ नि त, त्यो जुन हाम्रो सिक्कममै कार्सिनोमा भएको छ भने त्यसले पनि त्यहाँ एपेन्डिक्सको ल्युमेनलाई अब्स्ट्रक्सन गराउन सक्छ। अर्को इन्टेस्टाइनल प्यारासाइट है। अब हाम्रो कोलोन बनायो त्यो लार्ज इन्टेस्टाइनमा त हुन्छ नि प्यारासाइटहरू, इनकेस कुनै वर्म इन्फेस्टेसनहरू छ भने त्यो वर्महरू त्यसको पनि तिनीहरूले पनि त्यहाँ गएर अब्स्ट्रक्सन गराएर एपेन्डिसाइटिस कज गर्न सक्छ है। या अर्को यसको रिस्क फ्याक्टर के हुन्छ, त्यो हुन्छ नि पहिला एपेन्डिसाइटिस हुन्छ नि भएर रिजल्भ भएको छ विदाउट कुनै सर्जरीहरू नगरेर, अब यत्तिकै एपेन्डिसाइटिस भयो र एन्टिबायोटिक्सहरू चलाएर या ड्रेनेजहरू गरेर अब कस्तो कन्डिसन थियो जे नि त्यो हुन्छ नि त्यो एपेन्डेक्टोमी गरेको छैन, अरू तरिकाले कन्जर्भेटिभ म्यानेजमेन्ट गरेर एपेन्डिक्स हटाएको छ भने त्यो पनि एउटा सरी एपेन्डिक्स त्यसमा त्यहाँ रिजल्भ गरेको छ भने यो कुरा पनि त्यसको एपेन्डिक्सको एपेन्डिसाइटिसको इटियोलोजी हुन सक्छ है। यो सबै हाम्रो यसको रिस्क फ्याक्टरको कुरा गऱ्यौँ है। एपेन्डिसाइटिस के के कुराले कज गर्न सक्छ। अब हामी कुरा गर्छौँ यसको प्याथोफिजियोलोजीको बारेमा है। त्यसको प्याथोफिजियोलोजी त्यही कुरा हाम्रो यहाँ प्याथोफिजियोलोजीमा के कुरा आउँछ, रिस्क फ्याक्टरको कुरा आउँछ है। त्यही रिस्क फ्याक्टरहरूले गराउने हो नि त। यहाँ त्यही कुरा छ यहाँ, acute inflammation of the mucous membrane with secondary infection causes acute non-obstructive appendicitis. It may lead to resolution, fibrosis and recurrent appendicitis, eventual obstructive appendicitis है। अब त्यही कुरा हो यहाँ। अब त्यो जुन हाम्रो हुन्छ नि जुन नन अब्स्ट्रक्टिभ खालको एपेन्डिसाइटिस हुन्छ त्यो जस्ट हुन्छ नि कुनै इन्फेक्सनले गर्दाखेरि मतलब हुन्छ नि सडनली कुनै इन्फेक्सनले गर्दा एपेन्डिसाइटिस हुन्छ। र त्यो जुन नन अब्स्ट्रक्टिभ एपेन्डिसाइटिस छ यो के हुन्छ, यो आफै जेनरली आफै रिजल्भ हुन्छ, आफै ठिक हुन्छ क्या। यसको लागि त्यस्तो कम्प्लिकेटेड कम्प्लिकेसनमा जाँदैन है, त्यो आफै रिजल्भ हुन्छ, फाइब्रोसिस हुन्छ, बिस्तारै आफै ठिक हुन्छ। तर जुन हुन्छ नि, तर के हुन्छ यस्तो बारम्बार अब कुनै कुराको बडीमा कुनै सेकेन्ड्री इन्फेक्सनहरू भएको छ भने त्यसले रिकरेन्ट बारम्बार एपेन्डिसाइटिस गराइरहेको छ भने त्यो कुराले अब्स्ट्रक्टिभ एपेन्डिसाइटिस कज गराउन सक्छ। अब्स्ट्रक्टिभ एपेन्डिसाइटिस भनेको डेन्जर हो। अरू यो अब यो अब्स्ट्रक्टिभ एपेन्डिसाइटिस अरू हामीले अहिले पढ्यौँ नि, त्यो फिकोलिथहरू, त्यो के भन्छ कार्सिनोमाहरूले, फरेन बडीहरूले, वर्म इन्फेस्टेसनले, अर्को यो क्रोन्स डिजिजहरू हुन्छ नि, इन्फ्लामेटरी बावल डिजिजहरूले, त्योहरूले ल्युमेनलाई अब अब्स्ट्रक्सन गरेर पनि अर्को अब्स्ट्रक्टिभ एपेन्डिसाइटिस गराउन सक्छ है। अब यो अब्स्ट्रक्टिभ मेन जुन हामी कुरा गर्छौँ नि एपेन्डिसाइटिसको, जुन मेन जुन हामी बिरामी हस्पिटलमा हेर्छौँ त्यो जेनरली सबै अब्स्ट्रक्टिभ एपेन्डिसाइटिसवाला केस नै हुन्छ। यो एक्युट केस त त्यो आफै इन्फ्लामेसन भएर आफै यो खासै त्यस्तो डेन्जरस हुँदैन, आफै ठिक हुन्छ। त्यो जुन हामी जेनरली कुरा गरिरहेको हुन्छौँ त्यो सबै अब्स्ट्रक्टिभ खालकै कुरा गरिरहेको हुन्छौँ है, अब्स्ट्रक्टिभ एपेन्डिसाइटिसको। त्योहरूले के हुन्छ, ल्युमेन ब्लक गर्छ है। अब यो फिको हार्ड स्टुलहरूले, कार्सिनोमा, फरेन बडी, वर्म इन्फेस्टेसनहरूले ल्युमेन ब्लक गर्छ। अब यिनीहरूले ल्युमेनलाई अब्स्ट्रक्सन गरेपछि के हुन्छ, त्यहाँबाट mucus and inflammatory fluid collects inside the lumen है, अब्स्ट्रक्सन हुन्छ। अब्स्ट्रक्सन भएपछि के हुन्छ, त्योहरू फरेन बडीहरूले गर्दा त्यहाँ इन्फ्लामेसन हुन्छ। अनि इन्फ्लामेसन भएर त्यहाँ अब इन्फ्लामेटरी प्रोसेसहरू हुन्छ है। अनि जसले के हुन्छ, इन्फ्लामेटरी प्रोसेसहरू हुँदाखेरि म्युकस, इन्फ्लामेटरी फ्लुइडहरू निस्किन्छ, त्यसले त्यो ल्युमेनको भित्रको प्रेसर बढाइदिन्छ है, इन्क्रिजेज इन्ट्राल्युमेन प्रेसर है। अब त्यो प्रेसर बढेपछि के हुन्छ, ब्लकेज, त्यो लिम्फ्याटिक जुन हाम्रो लिम्फ्याटिक एन्ड भेनस ड्रेनेज छ त्यो के हुन्छ, ब्लकेजले गर्दा त्यो इन्ट्राल्युमेन प्रेसर एउटा इन्क्रिज छ है। त्यसले अब के गर्यो, हाम्रो लिम्फ्याटिक एन्ड भेनस ड्रेनेजलाई पनि ब्लक गरिदिन्छ है। त्यो ब्लक भएपछि के हुन्छ, हाम्रो त्यो म्युकोजा एन्ड जुन त्यहाँको जुन म्युकोजल लेयर हुन्छ र वाल हुन्छ एपेन्डिक्सको, त्यो पुरै सुन्निहाल्छ है। जसले के हुन्छ, त्यो सुन्नेपछि म्युकोजाको त्यो अल्सर जस्तो भइदिन्छ र त्यहाँको ब्लड सप्लाई पनि अब्स्ट्रक्ट भइहाल्छ है। त्यो एपेन्डिक्सको पुरै सुन्निहाल्छ, सुन्नेपछि ब्लड सप्लाई पनि बिग्रिहाल्छ है। अनि त्यसले के हुन्छ, त्यहाँ अब त्यस्तो भएपछि ब्याक्टेरियल हुन्छ नि, त्यहाँ ब्याक्टेरियाहरूको ग्रोथ हुन थाल्छ। एउटा त भित्र फरेन बडी छ, भित्रको त्यो अब राम्ररी ड्रेनेज पनि हुन पाइरहेन, सुन्निसकेको छ। त्यसपछि त्यो हुन्छ नि अब त्यस्तो सुन्निएको त्यस्तो भित्र ब्याक्टेरियाहरू भएपछि, फरेन बडी भएपछि त्यहाँ ब्याक्टेरियल ग्रोथ त भइहाल्छ है। त्यसपछि त्यहाँ ब्याक्टेरियाहरूको ग्रोथ हुन स्टार्ट हुन्छ। अनि त्यो हुँदा हुँदै त्यो सबै हुन्छ नि म्युकोजा त्यहाँको सबै वरिपरि सबै त्यहाँ ब्याक्टेरिया स्प्रेड हुन्छ है। र त्यहाँ अब त्यो जुन स्वेलिङले गर्दाखेरि त्यहाँ ब्लड सप्लाईहरू, ड्रेनेजहरू सबै अब्स्ट्रक्सन भइरहेको थियो है। त्यसले के हुन्छ, जुन हाम्रो एपेन्डिक्सको जुन वाल हुन्छ त्यसमा के हुन थाल्छ, बिस्तारै बिस्तारै त्यो मोटो हुन थाल्छ र त्यो हुन्छ नि नेक्रोसिस हुन थाल्छ क्या, त्यहाँको लेयरहरू मर्न थाल्छ है। त्यो गर्दा गर्दा यो कम्प्लिकेसन हुन्छ क्या। त्यसपछि के हुन्छ, ग्याङ्ग्रिन, त्यो अब नेक्रोसिस भएपछि लास्टमा के हुन्छ, पुरै कालै हुन्छ है, ग्याङ्ग्रिन फर्मेसन हुन्छ। त्यो ग्याङ्ग्रिन भएपछि के हुन्छ, त्यो पर्फोरेसन, इनकेस एपेन्डिक्समा अब पर्फोरेसन भयो भने लास्टमा के हुन्छ, यसले पेरिटोनाइटिस कज गराउँछ है। यो मैले यो प्याथोफिजियोलोजीमा स्टार्टिङ त कसरी त्यो अब्स्ट्रक्सनदेखि लिएर कम्प्लिकेसनसम्म, पेरिटोनाइटिससम्मको यहाँ प्याथोफिजियोलोजी छ है, कसरी हुन्छ इनकेस टाइमली ट्रिटमेन्ट भएन भने है। अब स्टार्टिङ फेजमै यो इन्फ्लामेटरी फेजमै छ भने यहीँ अब ट्रिटमेन्ट भइहाल्यो भने, इन्फ्लामेटरी फेजमै छ भने यहाँ ट्रिटमेन्ट भइहाल्यो भने यो अगाडि अगाडि बढ्दै जाँदैन। अब झन् त्यो यत्तिकै छोड्दा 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 लास्टमा यसले यस्तो पेरिटोनाइटिससम्म हुन्छ। पेरिटोनाइटिस भनेको एकदमै सिभियर इमर्जेन्सी कन्डिसन हो, यसमा बिरामीको डेथ पनि हुन सक्छ है पेरिटोनाइटिस भयो भने। अब हामी यसको सिम्टम्सको कुरा गर्छौँ है। यसको सिम्टम्स एकदमै इम्पोर्टेन्ट छ है, साइन एन्ड सिम्टम्सको कुरा गर्छौँ। अब हामी सिम्टम्स भनेको जुन पेसेन्टले भनेको कुराहरू सिम्टम्स भयो, साइन भनेको हामीले हेर्ने कुरा भयो है।
अब सिम्टम्स पेसेन्टले जुन प्रेजेन्ट गर्नुहुन्छ उहाँले के छ, poorly localized colicky abdominal pain first in the periumbilical region है। हाम्रो इमर्जेन्सीमा बिरामी आउँदाखेरि के हुन्छ, एकदमै फर्स्ट कम्प्लेन नै उहाँहरूको के हुन्छ कि मेरो पेट दुखिरहेछ। अब कतिले अम्बेलिकसको वरिपरि भन्नुहुन्छ, कतिले राइट इलियाक फोसातिर पेन भएको, अब त्यसरी पेन भएर मेन पेन कम्प्लेन लिएर आउनुहुन्छ। र अर्को एनोरेक्सिया, यो है सिम्टम्सहरूमा त इक्जाममा त्यहाँ हाम्रो जेनरल लोकसेवामा डाइरेक्ट एपेन्डिसाइटिस भनेर सोधेको थियो, तर पाटनमा दुईवटा क्वेसन आउँछ है 15-15 मार्क्सको, जुनमा आफै डायग्नोसिस गर्नुपर्छ र त्यो डायग्नोसिस गरेको एकोर्डिङ त्यसको म्यानेजमेन्ट लेख्नुपर्छ है। त्यही भएर तपाईँहरू यो डिजिजहरू जुन पढाउँछु नि इम्पोर्टेन्ट डिजिजहरूको, त्यसको साइन एन्ड सिम्टम्स एन्ड डायग्नोसिसमा एकदमै ध्यान दिनु होला है। किनभने इक्जाममा अब केस स्टडी दिँदाखेरि होल यसरी दिन सक्छ, अब पेसेन्ट यति यति एज ग्रुपको छ, एब्डोमिनल पेन भनेर कम्प्लेन लिएर इमर्जेन्सीमा एडमिट भयो र उसले अर्को हुन्छ नि एनोरेक्सिया नोजियाहरूको हुन्छ नि 2-3 एपिसोड भएको छ भनेर स्लाइट फिभर छ यसरी भनेर तपाईँलाई त्यो दिन्छ। र यस्तो अब एज अ डक्टरले त्यहाँ एक्जामिनेसन गर्दा यो यो साइन पाउनुभयो, ठ्याक्कै यस्तो हुँदा पेन भएको, अरू यो कुन डिजिज हो भनेर यसको डायग्नोसिस तपाईँले के गर्नुहुन्छ भनेर त्यसरी प्याटर्नमा सोध्न सक्छ है। त्यही भएर तपाईँले एकदमै त्यो कुराहरू ध्यान दिनु होला है, sign and symptom and diagnosis पार्टमा। अब यसको तपाईँको साइन एन्ड सिम्टम्समा जुन पेसेन्टले प्रेजेन्ट गर्नुहुन्छ, फर्स्ट एउटा पेन कम्प्लेन हुन्छ उहाँहरूको, फर्स्ट एकदमै हुन्छ नि पेन भएर इमर्जेन्सीमा आउनुहुन्छ। अर्को कम्प्लेन हुन्छ उनीहरूको anorexia, nausea, vomiting, generally 1 to 2 episode भएको कम्प्लेन गर्नुहुन्छ। र अर्को फिभर, यसमा त्यस्तो खासै धेरै फिभर पनि आउँदैन है, स्लाइट फिभर हुन्छ। र पल्स रेट अब अलि अब पेनको कारण अलि पल्स रेट इन्क्रिज हुन्छ है। अब यो स्लाइट त्यही कुरा छ, slight pyrexia with corresponding increase in the pulse rate after 6 hour है। फिभरले गर्दा र अर्को यो पेनहरूले गर्दा स्लाइट खालको पल्स इन्क्रिज हुन्छ है। र यो कुरा त पेसेन्टले कम्प्लेन गर्नुभयो है, तपाईँको यो पेसेन्टले यो कम्प्लेन लिएर आउनुभयो। त्यसपछि हामीले साइन भनेको हामीले मेडिकल प्रोफेसनलले हेर्ने भनेको साइन हो है। बिरामीमा अब बिरामीले भनेको कुरालाई अब कोरिलेट गर्न, उसको डायग्नोस गर्न हामीले त्यो हामीले पोइन्ट आउट गर्ने कुरा है। हामीले अब त्यसको टेम्परेचर नाप्छौँ है। फिभर अब यसमा स्लाइट खालको फिभर मात्र हुन्छ है। अब 38 डिग्री सेल्सियस जति देखियो, तपाईँले एउटा त्यो कुरा नोट गर्नुभयो। अर्को यसमा के हुन्छ, localized tenderness in the right iliac fossa, McBurney's point है। म्याकबर्नेज पोइन्ट भनेको तपाईँको यो ठ्याक्क पिक्चरमा हेर्नु है, यो अम्बेलिकस र यो हाम्रो आशिष भन्छ एन्टेरियर सुपेरियर इलियाक स्पाइन, यो दुइटाको बिचमा ठ्याक्क यो अम्बेलिकसदेखि 2/3 है, 2/3 डिस्टेन्समा जुन पोइन्ट हुन्छ यसलाई म्याकबर्नेज पोइन्ट भनिन्छ है। म्याकबर्नेज पोइन्ट हाम्रो राइट एपेन्डिक्स हाम्रो कुन साइड हुन्छ, राइट साइड हुन्छ है। राइट साइडमा पनि तल यो राइट लोवर क्वाड्रेन्टमा है, राइट लोवर क्वाड्रेन्टमा आउँछ है। त पेसेन्टले तपाईँलाई जेनरली यो राइटमा, राइट साइडमा यतातिर यो ठ्याक्क यहाँ उहाँहरूलाई के धेरै टेन्डरनेस हुने, दुख्ने हुन्छ है। त्यो पोइन्टलाई म्याकबर्नेज पोइन्ट भनिन्छ है। ठ्याक्क अम्बेलिकस र यो आशिषको बिचको 2/3, अम्बेलिकसदेखि 2/3 डिस्टेन्समा म्याकबर्नेज पोइन्ट हो त। यहाँ एकदमै धेरै टेन्डरनेस हुन्छ, दुखाइ हुन्छ। यो यसको एउटा सिम्टम्स छ। हेलो। र अर्को यसको साइन भनेको मसल गार्डनिङ हो। एकछिन है बाबु, यो ढोका बन्द गरिदियो, मच्छर छ। एकछिन बस ल, म क्लास गर्छु है।
आजै आयो।
र यसको अर्को सिम्टम्स भनेको मसल गार्डनिङ हो है। मसल गार्डनिङ भनेको के हुन्छ, यसमा तपाईँको यो ठ्याक्क राइट साइडमा पेन हुन्छ है, यो राइट साइडमा। तर तपाईँ यो लेफ्ट, यहाँ लेफ्ट इलियाक फोसादेखि यहाँ ह्यान्डले टच गर्दै जाँदाखेरि ठ्याक्क त्यहाँ मसल्स कन्ट्र्याक्सन हुन्छ क्या, तपाईँलाई डाइरेक्सन थाहा पाउनुहुन्छ। यो बडीले आफै त्यहाँको मसल कन्ट्र्याक्ट गर्दै जान्छ, टाइट हुन्छ क्या, त्यसलाई मसल गार्डनिङ भनिन्छ क्या। यसमा तपाईँ पाल्पेट गर्दाखेरि लेफ्ट साइड क्या, यो लेफ्ट साइडदेखि, यहाँ मेरो कर्सर चाहिँ देखिरह होला है, यो लेफ्ट साइडदेखि, हजुर, क्लास यहाँ स्टुडेन्टहरू।
म कि अङ्कल आएको छ। अङ्कल खोइ अङ्कल?
हेलो, सरी है। र अर्को हाम्रो मसल गार्डनिङ है। मसल गार्डनिङमा के हुन्छ, यो लेफ्ट जुन चाहिँ नि लेफ्ट इलियाक फोसादेखि यहाँबाट पाल्पेट गर्दाखेरि के, यो एन्टी क्लकवाइज यो पाल्पेट गर्दाखेरि ठ्याक्क तपाईँले हुन्छ नि त्यहाँ एउटा त्यो हुन्छ नि कन्ट्र्याक्सन टाइपवाला फिल गर्नुहुन्छ क्या, यो यतातिर जाँदाखेरि, राइट साइड जाँदाखेरि। यसले पनि तपाईँलाई डाइरेक्ट गर्छ कि यो एपेन्डिसाइटिस हो भनेर, एउटा जस्ट गार्डनिङको काम गर्छ है। त्यो कुरा छ। मसल गार्डनिङ भनेको ungentle superficial palpation beginning in the left iliac fossa moving anti clockwise to the right iliac fossa will detect muscle guarding at McBurney's point है। यो पोइन्टमा आउँदा आउँदा तपाईँलाई थाहा हुन्छ कि तपाईँ ठ्याक्क लोकेसनमा जाँदै हुनुहुन्छ, यहाँ कन्ट्र्याक्सन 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 टाइपले फिल गर्नुहुन्छ क्या यो ठाउँमा पुग्दा पुग्दा। अरू अर्को के हुन्छ यसमा, रिबाउन्ड टेन्डरनेस हुन्छ है। रिबाउन्ड टेन्डरनेस भनेको तपाईँ ठ्याक्क त्यो पेन पोइन्ट हुन्छ नि त्यहाँतिर टच गरेर हात छोड्दाखेरि क्या, टच गर्ने बेला केही नहुने र त्यहाँबाट हात छोड्दाखेरि ठ्याक्क पेन हुने है। यसलाई ब्लमबर्ग साइन पनि भनिन्छ है। यो एपेन्डिसाइटिसको योहरू साइन देखिन्छ। म्याकबर्नी पोइन्टमा पेन, अर्को मसल गार्डनिङ, अर्को यसको रिबाउन्ड टेन्डरनेस, योहरू साइनहरू हो है। र अर्को भनेको रोभसिङ साइन है। यो पनि इम्पोर्टेन्ट साइन हो है। यो तपाईँको यसमा के हुन्छ, यसमा पेन हुन्छ नि, लेफ्ट साइड थिच्दाखेरि ठ्याक्क हुन्छ नि, लेफ्ट साइडमा थिच्दाखेरि, लेफ्ट साइडमा प्रेसर दिँदाखेरि राइट साइडमा पेन हुन्छ है। लेफ्ट साइडमा प्रेसर दिएर थिचेर छोड्दाखेरि राइट साइडमा पेन हुने क्या, यसलाई भनिन्छ रोभसिङ साइन है। रोभसिङ साइनमा तपाईँले ठ्याक्क त्यहाँ हुन्छ नि लेफ्टमा थिचेर छोड्दा राइटमा पेन हुने क्या। अब नर्मल्ली हामीलाई लेफ्टमा थिच्यो भने लेफ्टमै पेन हुन्छ नि, तर लेफ्टमा थिचेर छोड्दाखेरि पेटको राइट साइडमा पेन हुन्छ भने यो पनि एपेन्डिसाइटिसको एउटा सिम्टम्स हो है। यहाँ त्यही कुरा छ। रोभसिङ साइन भनेको check for Rovsing sign by applying hand pressure to the lower left side of the abdomen. Pain felt on the lower right side of the abdomen upon release of pressure on the left side indicate the presence of Rovsing sign है। लेफ्टमा थिचेर छोड्दा राइट साइडमा पेन हुन्छ भने त्यसलाई रोभसिङ साइन भनिन्छ। यो पनि तपाईँको one of the important sign of appendicitis हो है। बुझ्दै हुनुहुन्छ नि? एकचोटि भन्नु त अनम्युट गरेर।
हजुर म्याम, बुझिरहेको छु।
है। यो साइनहरू एकदम इम्पोर्टेन्ट छ, किनभने यो साइन एन्ड सिम्टम्सबाट नै अब इक्जाममा तपाईँको केस स्टडी आयो भने केस स्टडी टाइपले दिएको डायग्नोसिस गर्नु पर्दाखेरि यही साइन एन्ड सिम्टम्सबाट नै डिटेक्ट गर्ने हो क्या, कुन डिजिज हो भनेर। र
म्याम, प्याथोफिजियोलोजी पनि सोधिरहेको हुन्छ?
हजुर, के भन्दै हुनुहुन्छ?
प्याथोफिजियोलोजी पनि सोधिरहेको हुन्छ?
इक्जाममा प्याथोफिजियोलोजी कहिले काहीँ सोधिरहेको हुन्छ, अब त्यस्तै एक्ज्याक्टै, तर यो इम्पोर्टेन्ट डिजिजहरूको हजुरले अब कन्सेप्ट क्लियर छ, सेम टु सेम यस्तै लेख्नुपर्छ भनेर हुँदैन। जस्ट इटियोलोजी, कुनै इटियोलोजी राखेर मिलाएर 4-5 पोइन्ट लेखिदिनु भयो भने पुग्यो।
इम्पोर्टेन्ट डिजिजहरूको थाहा भयो के राम्रो आउन आउँछ, कहिलेकाहीँ सोधिरह आउँछ, नत्र जेनरली तपाईँको डेफिनेसन, साइन एन्ड सिम्टम्स र म्यानेजमेन्ट यति कुरा इम्पोर्टेन्ट भएर आउँछ। तर सोध्न सक्छ, प्याथोफिजियो पनि कहिलेकाहीँ सोधिरह हुन्छ। सेम टु सेम यस्तै लेख्नुपर्छ भनेर प्याथोफिजियोलोजीमा छैन। जस हजुरलाई त्यो कुनै एउटा इटियोलोजी लिने, त्यो इटियोलोजीले त्यो डिजिज कसरी कज गरायो भनेर फ्लो चार्टमा 4-5 लाइन लेखिदिनु भयो भने भइहाल्यो क्या, यस्तै लेख्नुपर्छ भनेर छैन।
हुन्छ म्याम।
र अर्को यसमा एउटा रप्सिक साइन पढ्यौँ नि, र अर्को यो सोयाज साइन हुन्छ। यो पनि एउटा one of the important sign हो है एपेन्डिसाइटिसमा। अब यसमा के हुन्छ भने तपाईँको यो ठ्याक्क जुन यहाँ हेर्दै हुन्छ नि पिक्चरमा, राइट साइडको जुन हिप छ त्यसलाई त्यो त्यहाँको खुट्टा क्या यस्तो त्यहाँको नि फ्लेक्जन गर्दाखेरि त्यहाँ पिक्चरमा हेर्दै हुनुहुन्छ नि फ्लेक्जन क्या यस्तो एक्सटेन्सनै गर्ने, बिरामीलाई यस्तो लेफ्ट लेटरल साइड टर्न गरेर सुताउने लेफ्ट लेटरल साइडमा, र जहाँ यो ठ्याक्क राइट साइड छ नि राइट खुट्टालाई यसरी तान्दाखेरि के एक्सटेन्सन गर्दाखेरि यो हिपवाला पार्टलाई हिपदेखि लिएर निमा यस्तो तान्दाखेरि क्या ठ्याक्क पेन हुन्छ क्या यसमा। यो फ्लेक्जन गर्दाखेरि हिपलाई फ्लेक्जन भनौँ अरू यो या एक्सटेन्सन यो खुट्टालाई यसो तान्दा जे नि यहाँ पेन फिल हुन्छ क्या, यस्तो गर्दाखेरि पेन यहाँ फिल छ भने त्यसलाई सोयाज साइन भनिन्छ है। सोयाज साइन भनेको त्यही कुरा यहाँ छ, right lower quadrant pain produced with either the passive extension of the patient right hip है। यो हिपको एक्सटेन्सन गराएर या हामी भनौँ निलाई फ्लेक्जन गर्दा यो ठाउँमा पेन हुन्छ। यसको लागि पेसेन्टलाई के गर्छ, लेफ्ट साइडमा यसरी टर्न गरेर सुताउने र यहाँदेखि क्या निलाई यस्तो फ्लेक्जन गरिदिने या हिपलाई यसरी, अब हिप एक्सटेन्सन यो पिक्चरले बुझिहाल्नु भयो नि, त्यो गर्दाखेरि ठ्याक्क यहाँ माथि पेन हुन्छ है, राइट लोवर क्वाड्रेन्टमा यहाँ पेन फिल हुन्छ भने यसलाई सोयाज साइन पोजिटिभ भनिन्छ। यो पनि one of the important sign हो है एपेन्डिसाइटिसमा। र अर्को एउटा अझै हाम्रो इम्पोर्टेन्ट साइन भनेको एउटा अब्टुरेटर साइन हो है। यो यति sign, psoas sign, Rovsing sign, obturator sign र म्याकबर्नी पोइन्टमा पेन, रिबाउन्ड टेन्डरनेस, यति साइन छ भने लगभग तपाईँलाई त्यो हुन्छ नि एपेन्डिसाइटिसको सिम्टम्स हो भनेर कन्फर्म हुन्छ है। र अर्को यसको स्कोरिङ स्केल पनि छ, त्यो पनि हामी अहिले डिस्कस गर्छौँ है। र अब्टुरेटर साइनमा के हुन्छ भने यसमा तपाईँको यो ठ्याक्क हुन्छ नि, यो हुन्छ नि राइट जुन हिप हुन्छ यसमा सोया साइनमा एक्सटेन्सन गऱ्यौँ है, हिपलाई बाहिरतिर हामी त्यो टर्न गऱ्यौँ त्यसमा पेन भयो भने अब्टुरेटर साइनमा ठ्याक्क त्यो राइट साइडको जुन हिप छ नि खुट्टा माथि उठाउन लाउने र भन्ने क्या माथि खुट्टा उठाउनु राइटको क्या यसो फ्लेक्स गर्दाखेरि यहाँ पिक्चरमा हेर्नुहुन्छ नि यो राइट नै खुट्टा, यसमा त तपाईँको यता एक्सटेन्सन गराएको थियो, तर यसमा के गर्ने अब्टुरेटरमा राइट खुट्टा उचाल्न लाउने, यो उचाल्दाखेरि राइट खुट्टा उचाल्दाखेरि ठ्याक्क यहाँ पेन हुन्छ भने यो राइट लोवर क्वाड्रेन्टमा पेन हुन्छ भने त्यसलाई अब्टुरेटर साइन भनिन्छ है। अब यसलाई नि यस्तो फ्लेक्जन आफै गराएर भनौँ या हिपको कुरा गर्दाखेरि इन्टर्नल रोटेसन भनेर भन्दा हुन्छ है। इन्टर्नल रोटेसन अफ हिप भनौँ या निको फ्लेक्जन गराउँदाखेरि इनकेस पेन हुन्छ भने त्यसलाई अब्टुरेटर साइन भनिन्छ है। यहाँ त्यही कुरा छ, if an inflamed appendix is in contact with obturator internus, यहाँ जुन हाम्रो मसल छ नि यहाँ obturator internus, spasm of the muscle can be demonstrated by flexing and internal rotation of hip है। यो ठ्याक्क यो मसल हुन्छ नि यहाँ स्पाजम हुन्छ है, यो अब्टुरेटर साइनमा पेन हुन्छ। यो ठ्याक्क इन्टर्नल रोटेसन अफ हिप भनौँ या यो निलाई फ्लेक्जन गराउँदाखेरि यो माथि हाइपोग्यास्ट्रियम माथि यो पेन हुन्छ है। र अर्को डन्फी साइन छ, कोचर साइन छ। यो डन्फी साइन भनेको यो कफिङ गर्दाखेरि के ठ्याक्क कफिङ गर्दाखेरि राइट अप्पर क्वाड्रेन्टमा पेन हुनु भनेको डन्फी साइन हो। र अर्को एउटा कोचर साइन भनेको यो इपिग्यास्ट्रिक रिजनमा पेन हुन्छ है। यो सुरु सुरुमा जेनरली यो कोचर साइन भनेको एपेन्डिसाइटिसको स्टार्टिङ स्टार्टिङ फेजहरूमा हुन्छ है। त्यही कुरा यहाँ छ। यहाँ appearance of pain in the epigastric region or around the stomach at the beginning of disease with the subsequent shift to the right iliac region है। त्यो ठ्याक्क एपेन्डिसाइटिस हुने बेला हुने हो यो कोचर साइन। यो दुइटा साइन त्यति इम्पोर्टेन्ट छैन। यो मेन तपाईँले क्लिनिकली हेर्ने भनेको Rovsing sign, obturator sign, psoas sign, McBurney point र अर्को रिबाउन्ड टेन्डरनेस, योहरू मेनली देखिन्छ है। अरू मसल गार्डिङहरू चेक गर्ने र ब्लड इन्भेस्टिगेसनहरूमा डब्लुबिसी काउन्टहरू हेर्ने, क्लिनिकल साइनहरू हेर्ने, त्योहरूमा मेनली डायग्नोज गरिन्छ है एपेन्डिसाइटिस। र या अब हाम्रो यो एपेन्डिसाइटिस जुन डिजिज छ, त्यस्तै त्यस्तै खालको यो डिफ्रेन्सियल डायग्नोसिस भनेर यहाँ लेखाएको छ क्या। यस्तै यस्तै खालको सिम्टम्सहरू बच्चामा हेर्दाखेरि यस्तै यस्तै खालको यो regional enteritis, ureteric colic, perforated ulcer, torsion testis, प्यानक्रियाटाइटिसमा, rectus सिथ हेमाटोमामा यस्तै यस्तै खालको सिम्टम्सहरू चिल्ड्रेनमा देखिन्छ भने एडल्टमा ग्यास्ट्रोइन्टराइटिस, यो Meckel's diverticulitis, intussusception, lobar pneumonia, ectopic pregnancy, यस्तो यस्तोमा यस्तै यस्तै खालको यो जुन एपेन्डिसाइटिसको जुन हामीले पढ्यौँ नि सिम्टम्सहरू, त्यस्तै त्यस्तै खालको सिम्टम्सहरू बिरामीले प्रेजेन्ट गर्छ है। यो एडल्टमा यो यो डिजिजमा र चिल्ड्रेनमा यो यो डिजिजमा। अब हामीले हुन्छ नि होइन यो एपेन्डिसाइटिसै हो भनेर कसरी कन्फर्म गर्ने हो, त्यो कुरामा अब कुरा गर्दैछौँ है। डायग्नोसिस एसेन्सियली क्लिनिकल है, मैले भने नि मेन त्यो क्लिनिकल त्योहरू कुरा दुवै साइन एन्ड सिम्टम्स त्यो कुरा हेर्नु पर्यो मेनली। र अर्को हाम्रो सिबिसी काउन्टमा डब्लुबिसी काउन्ट है। अब नर्मल्ली अब हुन्छ यसमा के हुन्छ, डब्लुबिसी काउन्ट राइज हुन्छ है एपेन्डिसाइटिसमा। र अर्को न्युट्रोफिल काउन्ट पनि राइज हुन्छ है। डब्लुबिसी काउन्ट, न्युट्रोफिलहरूको काउन्टहरू पेसेन्टमा राइज भेटिन्छ। र अर्को कुरा युरिनालाइसिस है। अब युरिनरी ट्र्याक्ट कुनै हुन्छ नि युरिनरी ट्र्याक्ट कन्डिसनहरू लाइक युटिआईहरूमा पनि त्यस्तो पेन हुनसक्छ भनेर जस्ट हामीले डायग्नोज गर्नको लागि त्यो गर्छौँ। र अर्को urinary pregnancy test in reproductive age वुमेनमा है। अब एक्टोपिक प्रेग्नेन्सीहरूमा पनि त्यस्तै त्यस्तै खालको पुरै पेन भइरहेको हुन्छ नि त, बेबी अब बाहिर अरूतिर गएर बसिरहेको छ भने त्यस्तै खालको पेन हुन्छ। त्यही भएर पनि यो रिप्रोडक्टिभ एज ग्रुप वुमेनमा युरिन युपिटी पनि गरिन्छ है, त्यो चेक गर्न कि यो एपेन्डिसाइटिस छोडेर अरू कुरा छ भनेर रुल आउट गर्नको लागि। अर्को पेल्भिक युएसजी गरिन्छ है। अब जेनरली के हुन्छ तपाईँको यो जुन हेल्दी एपेन्डिक्स छ त्यसमा केही इन्फ्लामेसन छैन भने त्यो युएसजीमा देखिँदैन है। त्यो जब बल्ल इन्फ्लामेसन या केही अब्स्ट्रक्सनहरू भएको छ भने त्यो बल्ल मात्र देखिने हो, नत्र जेनरली देखिँदैन है। त्यो भित्र हाम्रो पेल्भिक अलि चाहिँ नि त्यो क्लियर हुँदैन है एपेन्डिक्स। र अर्को हाम्रो आरएफटी है। आरएफटीमा अब के हुन्छ, डिहाइड्रेटेड एन्ड इल्डरली पेसेन्ट है। अब नोजिया भोमिटिङहरू भएर डिहाइड्रेसनहरू भएको हुन्छ है, त्यस्तो यो इल्डरली पेसेन्टहरूमा आरएफटी हेर्नुपर्ने हुन्छ। अब अरू कुरा क्रोनी हुन्छ नि किडनी प्रब्लमहरूले गर्दा पनि पेन हुनसक्छ, पाइलोनेफ्राइटिसहरू छ भने त्यो पनि रुल आउट गर्नको लागि। र अर्को एब्डोमिनल एक्सरे है। एब्डोमिनल एक्सरे के को लागि हो भने अब कुनै इन्टेस्टाइनल अब्स्ट्रक्सनहरू भएको छ कि जे नि अब एपेन्डिक्स छोडेर, एपेन्डिसाइटिस छोडेर अरू कुरा छ कि रुल आउट गर्नको लागि एब्डोमिनल एक्सरे गरिन्छ। इन्टेस्टाइनल अब्स्ट्रक्सनमा चाहिँ त्यस्तै त्यस्तै हुन्छ। अर्को इन्टरसेप्सन, अब लार्ज इन्टेस्टाइनभित्र स्मल इन्टेस्टाइनहरू छिर्ने इन्टरसेप्सन भनेको त जेनरली हाम्रो एडल्टमा हुने होइन, त्यो चिल्ड्रेनहरूमा नै हुने हो इन्टरसेप्सनहरूमा। अरू युरेट्रिक कोलिकहरू, युरेटरमा स्टोनहरू त्यस्तो केही छ भने त्यस्तोहरूमा पनि यो के भन्छ एपेन्डिसाइटिस खालको पेन हुन्छ। जे नि त्यो एपेन्डिसाइटिसलाई छुट्याउनको लागि, किनभने यस्तो सिम्टम्सहरू तपाईँको सेम मैले अहिले हेरेको थिएँ नि डिफ्रेन्सियल डायग्नोसिसमा एडल्टमा र चाइल्डमा हुन्छ, तर हामीलाई त्यो सिम्टम्स यो होइन भनेर छुट्याउनको लागि हामीले सिबिसी हेर्छौँ, युरिन एनालाइसिस गर्छौँ कि इक्टोपिक होइन, सबै कुरा क्या यस्तो साइड गर्न।
लागि पेल्भिक युएसजी गरेर हेर्छौँ, आरएफटी हेर्छौँ कि किडनी प्रब्लम छैन, एब्डोमिनल एक्सरे गर्छौँ कि अरू कुनै हुन्छ नि जीआई ट्र्याकमा त्यो एपेन्डिसाइटिस छोडेर अरू कुरा त छैन। अब्स्ट्रक्सनमा पनि यस्तै यस्तै हुन्छ, पेन हुन्छ बिरामीलाई, नौजिया भोमिटिङहरू हुन्छ, अब्स्ट्रक्सन त छैन, इन्टरसेप्सन बच्चा छ भने इन्टरसेप्सन त छैन, युरेटरमा गएर स्टोनहरू त छैन। त्योहरू जस्ट हामीले एउटा छुट्याउनको लागि र एपेन्डिसाइटिस नै हो भनेर कन्फर्म गर्नको लागि यो गर्छौँ है। र अर्को सिटी स्क्यानिङ गरिन्छ है। अब सिटी स्क्यानमा पनि ओरल कन्ट्रास्ट दिएर पुरै चेक गर्छौँ है। अनि त्यसमा अब कतै केही अब्स्ट्रक्सन छ केही छ भने त्यो ठ्याक्क थाहा हुन्छ, कन्फर्म गर्नको लागि कि यो एपेन्डिसाइटिस नै हो भनेर यो सबै टेस्टहरू गरिन्छ है। र हाम्रो यो अब एपेन्डिसाइटिस हामीले अब डायग्नोस गऱ्यौँ है, सबै गरेर होइन सबै कुरा ठिक रहेछ, यो स्योरै एपेन्डिसाइटिसै हो। अब यो एपेन्डिसाइटिस नै त्यो अब हो भने अब त्यसमा हाम्रो स्कोरिङ हेर्छौँ है। एपेन्डिसाइटिसको अब यो डायग्नोसिस त गऱ्यौँ, तर अब यसको स्कोरिङ छ है। यसको स्कोरिङको लागि एल्भाराडो स्कोर छ है। Alvarado score is a clinical scoring system used in the diagnosis of appendicitis है। एपेन्डिसाइटिसको डायग्नोसिसको लागि यो अल्भाराडो स्कोर युज गरिन्छ है। अनि यो स्कोरमा टोटल तपाईँको 8वटा आइटम्स हुन्छ। आठवटा आइटम्समा 6वटा क्लिनिकल आइटम हुन्छ भने दुईटा ल्याबोरेटरी आइटम हुन्छ। टोटल यसको 10वटा पोइन्ट हुन्छ। यो 8वटा आइटमको टोटल 10वटा पोइन्ट हुन्छ। अब यो अल्भाराडो स्कोर याद गर्नको लागि एउटा निमोनिक छ है, म्यान्ट्रेल्स भनेर निमोनिक्स छ। यहाँ म हेराउँछु है, यो एलिमेन्ट्स अफ एल्भाराडो स्कोरिङ। यहाँ ठ्याक्क यो आठ, यो 1 2 3 4 होइन 5 6 7 8, आठवटा आइटम छ। आठवटा आइटममा 6वटा क्लिनिकल आइटम छ र दुईटा तपाईँको ल्याबोरेटरी आइटम छ है। यहाँ हेर्नु, दुईटा तलको ल्युकोसाइटोसिस र shift of neutrophil to the left, यो दुईटा कुरा तपाईँको त्यो भयो ल्याबोरेटरी आइटम र यो माथिको 6वटा क्लिनिकल आइटम्स भयो है। अनि यो म्यान्ट्रेल छ नि, म्यान्ट्रेलको यहाँ M for migration to the right iliac fossa हो, ए फर एनोरेक्सिया, यही यसको त्यो जुन हामीले कुरा गरेको थियौँ नि साइन एन्ड सिम्टम्सहरू, त्यो सबै साइन एन्ड सिम्टम्स यहाँ छ है आइटममा। साइन एन्ड सिम्टम्सहरू anorexia, N for nausea and vomiting, T for tenderness in the right iliac fossa, R for rebound pain, E for elevated temperature, L for leukocytosis, S for shift of neutrophil to the left है। अब यो राइट इलियाक फोसामा माइग्रेसन भएको रहेछ पेन भने स्कोर 1 दिने हो, एनोरेक्सिया प्रेजेन्ट छ भने 1 हो, नौजिया भोमिटिङ छ भने 1 हो, टेन्डरनेस अब राइट इलियाक फोसामा टेन्डरनेस छ भने यसको पोइन्ट स्कोर 2 हो। यो यादै गर्नुपर्छ है स्कोरिङ यति यति। तपाईँहरूलाई त इम्पोर्टेन्ट छैन हाम्रो अब ब्याचलर लेभलमा त्यति जस्ट, तर यो कुरा थाहा राखिराख्नु है। अल्भाराडो स्कोर भनेको के हो, जस्ट हजुरहरूलाई एउटा इन्फर्मेसनको लागि कति कति स्कोर हुन्छ, कसरी डायग्नोस गरिन्छ भनेर यो कुरा मैले यहाँ राखिदिएको छु। यो इम्पोर्टेन्ट हो है, यो पछि मास्टर्सहरूमा काम लाग्छ। त्यति बेला ब्याचलर लेभलमा त पर्दैन, जस्ट ब्याचलर लेभलमा तपाईँलाई के के हुन्छ, यो के हो भनेर जस्ट फ्यामिलियर हुनको लागि मात्र हो है। र यहाँ तपाईँको टेन्डरनेसलाई 2 दिएको छ यो एल्भाराडो स्कोरिङमा, र are for rebound pain हो, रिबाउन्ड पेनलाई 1 स्कोरिङ छ, एलिभेटेड टेम्परेचर अर फिभरको कुरा गर्दाखेरि यसको 1 स्कोरिङ छ, र ल्युकोसाइटोसिस भनेको थाहा है डब्लुबिसी काउन्ट बढेको यस्तोको 2 छ यसको स्कोर, र shift of neutrophil to the left, लेफ्टतिर न्युट्रोफिलको shift हुनुको 1 छ है। यति गरेर यो टोटल स्कोरिङ 10 हो है। यो सबैलाई तपाईँलाई जोड्नु टोटल 10 आउँछ है, 1 1 1 3 2 5 6 7 8 9 1 10 है। 10वटा यसको टोटल 10 पोइन्ट्स छ, टोटल 8वटा आइटम छ, 8वटामा 6वटा यहाँ क्लिनिकल आइटम र दुईटा तपाईँको ल्याबोरेटरी आइटम छ है अल्भाराडो स्कोरिङमा। अब यसको यो टेस्टको हामी यो गर्नेको के सिग्निफिकेन्स छ है यो अल्भाराडो स्कोरिङको, यसमा के हुन्छ इनकेस अब यो जुन साइन एन्ड सिम्टम्स छ त्यसमा 1 to 4 score तपाईँको 1 to 4 छ भने यो एपेन्डिसाइटिस होइन भनेर एउटा हुन्छ नि, यो एपेन्डिसाइटिस होइन अरू कुरा हो भनेर एउटा क्लिनिसियनको एउटा त्यतातिर दिमाग जान्छ है।
होइन, एपेन्डिसाइटिस होइन, अरू केही कुरा छ भनेर अरू फर्दर इभ्यालुएसन गरिन्छ है। यो एपेन्डिसाइटिसलाई डायग्नोज गर्न एकदमै अलिक गाह्रै छ है। इमर्जेन्सीमा अब बिरामी त आउनुहुन्छ, तर यो एपेन्डिसाइटिस नै हो भनेर यो अलिक गाह्रै नै छ है क्लिनिकल्ली, किनभने यस्तो यो सिम्टम्सहरू अरू पनि धेरै डिजिजहरूमा रहेछ। अब यसलाई पुरै कन्फर्मै गर्नको लागि अरू अरूतिर पनि हेरौँ कि के गरौँ, त्यसको लागि हो क्या। त 1 to 4 आइरहेछ भने स्कोरिङ त यो एपेन्डिसाइटिस होइन, अरू केही कुरा छ भनेर त्यतातिर क्लिनिसियनले सोच्नुहुन्छ। इन केस अब स्कोरिङ यो सबैमा त्यो साइन एन्ड सिम्टम जुन मैले अहिले एल्भाराडो स्कोरिङमा हेरेँ नि, त्यसमा 5 to 6 आइरहेछ भने के हुन्छ कि पोसिबल यो एक्युट एपेन्डिसाइटिसको केस हो भनेर उहाँहरूले डायग्नोज गर्नुहुन्छ है, 5 to 6 scoring छ भने। र 7 to 8 scoring छ भने हुन्छ नि कन्फर्मै हो, अब त यो एक्युट एपेन्डिसाइटिस नै हो भनेर कन्फर्म हुन्छ क्या। त्यसपछिदेखि सोच्नु त्यति धेरै सोच्नु पर्दैन है, डिफ्रेन्सियलतिर त्यति धेरै सोच्ने अवस्था हुँदैन, यो कन्फर्मै हो 7 to 8 point आएपछि। र 9 to 10 आएपछि यो डेफिनेट एक्युट एपेन्डिसाइटिस नै हो र यसलाई सर्जरी नै चाहिन्छ भनेर त्यस्तो यो अवस्था हुन्छ है 9 to 10। यो 5 to 6 सम्म स्कोर आउनुसम्म एकदम चारैतिर दिमाग लगाउनुपर्छ, यो होइन यो होला त्यो होला भनेर हरेकतिर सोच्नुपर्छ। तर यो तपाईँको 7 देखि लिएर 10 सम्मको स्कोरिङमा तपाईँको एपेन्डिसाइटिस कन्फर्मै हुन्छ, बिरामीले इनकेस त्यति स्कोर आएको छ भने कन्फर्मै हुन्छ है। र अब हामी यसको म्यानेजमेन्टको कुरा गर्छौँ है। अब म्यानेजमेन्ट भनेको यो जेनरली एपेन्डिसाइटिस आउने भनेको यो इमर्जेन्सी, एकदमै यो इमर्जेन्सी कन्डिसन नै हुन्छ, इमर्जेन्सी डिपार्टमेन्टमा आउँछ है बिरामी। र यसमा हामीले फर्स्टमा इमर्जेन्सी म्यानेजमेन्ट है, नोजिया भोमिटिङ हुन्छ, अब भोमिटिङले गर्दा डिहाइड्रेसनहरू साइन बिरामीमा अब क्लिनिकली डिहाइड्रेसनहरू र यता फिभरहरूले गर्दा सेप्टिसेमियाहरूको साइनहरू हुनसक्छ भनेर फर्स्टमा के गर्ने, आइभी लाइनहरू ओपन गर्ने, आइभी फ्लुइड्सहरू चलाउने, बिरामीलाई एनपिओ राख्ने। अब अब्स्ट्रक्सन एपेन्डिसाइटिस भनेकै अब अब्स्ट्रक्सनहरूले नै गर्दा केही न केही कुराको अब्स्ट्रक्सनले गर्दा एपेन्डिसाइटिस कज गराएको हुन्छ, त्यही भएर बिरामीलाई एनपिओ राख्ने र आइभी लाइनबाट नै जे खानेकुरा दिनु छ त्यहीबाट दिइन्छ र त्यही प्यारेन्टल न्युट्रिसन दिने हो। अब पेन भइरहेछ, पेनलाई म्यानेज गर्नको लागि प्यारेन्टल एनाल्जेसिकहरू एडमिनिस्ट्रेसन गरिन्छ र एन्टिइमेटिक्स ड्रग दिइन्छ। र यसमा हामी अब त्यो पेन हाम्रो फर्स्ट प्रायोरिटी भनेको अब यहाँ त्यस डिहाइड्रेसन, नोजिया, भोमिटिङहरू र पेन म्यानेजमेन्ट फर्स्ट हुन्छ है। इमर्जेन्सीमा त्यो सिम्टोमेटिक म्यानेजमेन्टलाई फर्स्ट प्रायोरिटी दिइन्छ। र त्यसको लागि अब फर्दर पेन नहोस् भनेर र नोजिया भोमिटिङ नहोस् भनेर बिरामीलाई यता एनाल्जेसिक पनि चलाएर आउँछ, एन्टिइमेटिक पनि, र प्लस भोमिटहरू नहोस् भनेर, अब्स्ट्रक्सन अझै मोर नहोस् भनेर बिरामीलाई एनपिओ राखिन्छ है इमर्जेन्सीमा। र त्यसपछि अब हरेकको अब सिधै एपेन्डेक्टोमी नै जति नै अब हामीले थाहा पायौँ एपेन्डिसाइटिस भएको छ बिरामीलाई, कन्फर्म डायग्नोसिस भइसक्यो एपेन्डिसाइटिस नै हो भने सिधै एपेन्डेक्टोमी नै गरिँदैन है। यसमा पनि यो ट्रिटमेन्टको तिनवटा क्याटेगोरी छ है, यो एपेन्डेक्टोमी अहिले गर्ने कि पछि गर्ने भनेर यसको तिनवटा मोडालिटिज छ है। फेलगम अर स्मल एब्सेस र अर्को मतलब जस सानो एब्सेस छ या एब्सेस मोर देन 4 to 6 सेन्टिमिटरको छ अर मल्टिपल कम्पार्टमेन्ट एब्सेस छ, त्यो एकर्डिङ हेरेर त्यो हुन्छ नि ट्रिटमेन्ट गरिन्छ। र मिन्स ट्रिटमेन्टमा अब एन्टिबायोटिक र सर्जरी पछि त्यो हिसाबले मात्र गरिन्छ है। 3 ट्रिटमेन्ट मोडालिटिज छ, त्यो कुरा यहाँ छ। Appendectomy only curative treatment of appendicitis but management of patient with and appendiceal mass detected by USG or CT and clinical feature can usually be divided into the following 3 treatment categories है। अब त्यहाँ त्यो एपेन्डिक्सको जुन छ त्यसमा सानो मात्रै एब्सेस छ भने के गरिन्छ, फर्स्टमा अब त्यो एन्टिबायोटिक थेरापी दिइन्छ है। र त्यो हुन्छ नि एन्टिबायोटिक थेरापी दिएर 4 देखि 6 हप्तापछि बल्ल एपेन्डेक्टोमी गरिन्छ है, स्मल एब्सेस छ भने। र in case abscess well define larger more than 4 to 6 सेन्टिमिटरको छ भने त्यस्तो केसमा के गरिन्छ, अब एब्सेस भयो भने के भयो, इन्सिजन एन्ड ड्रेनेज, हामी ड्रेनेज गर्नु पर्यो है। अब त्यस्तो छ भने आइभी एन्टिबायोटिक दिइन्छ र साइड बाई साइड त्यहाँ पर्क्युटेनियस ड्रेनेज पनि गरिन्छ है। त्यो गरेपछि बल्ल अब हुन्छ नि पछि बल्ल एपेन्डेक्टोमी पर्फर्म गरिन्छ है। त्यो सबै त्यो ड्रेनेजहरू गरेर भित्रको एब्सेसहरू निस्केपछि बल्ल हुन्छ नि एपेन्डेक्टोमी गरिन्छ। र अर्को मल्टी कम्पार्टमेन्टल एब्सेस है, धेरै एकदमै कम्पार्टमेन्ट वाइज पुरै धेरैवटा कम्पार्टमेन्ट बनाएर एब्सेस भएको छ भने त्यति बेला तुरुन्त नै सर्जिकल ड्रेनेज गर्ने र त्यति बेला तुरुन्त सर्जिकल ड्रेनेज गरेर एपेन्डेक्टोमी गरिन्छ है। अब एन्टिबायोटिक्सलाई अब जेनरली अब यो एपेन्डिसाइटिसको केसमा हुन्छ नि एपेन्डेक्टोमी गर्नुभन्दा पहिला एन्टिबायोटिक प्रोफाइलाक्सिसहरू चलाइन्छ है। यो एन्टिबायोटिकमा पनि ब्रोड स्पेक्ट्रम ग्राम नेगेटिभ र एनारोबिक ब्याक्टेरियाहरूको कभरेज गर्ने खालको एन्टिबायोटिक्सहरू चलाइन्छ। जेनरली अब यसमा ब्रोड स्पेक्ट्रम र थर्ड जेनेरेसनको सिफालोस्पोरिनहरू, सेफ्ट्रियाजोनहरू हेर्नुहुन्छ नि, जोन चलाइरहेको हुन्छ, सेफोट्याक्जिम, सेफोक्टिक्जिन, अब त्यो एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट गरेर त्यही हिसाबले एन्टिबायोटिकहरू चलाइरहेको हुन्छ है। र if perforation occurs continue antibiotic until temperature and WBC normal or for fixed course according to surgeon के भन्छ प्रिफरेन्स है। अब यो अब त्यस्तो पर्फोरेसनै केही छ भने अब एन्टिबायोटिकहरू त्यही अब सर्जनहरू अब त्यही क्लिनिकल्ली हेरेर डब्लुबिसी काउन्टहरू, बिरामीको कन्डिसनहरू हेरेर त्यो हिसाबले फिभरहरू त्यो सबै कुरा हेरेर त्यही हिसाबले एन्टिबायोटिकहरूको कोर्स चलिरहेको हुन्छ है। जब त्यसपछि अब एन्टिबायोटिकको कोर्स कम्प्लिट भएपछि त्यहाँको अलि इन्फ्लामेसनहरू, घाउहरू, पसहरू अलि ठिक भएपछि बल्ल बिरामी अब फिभरमा त कहिले पनि गर्न मिल्दैन, अन्टिल इमर्जेन्सी कन्डिसन छैन भने, एकदमै बिरामीलाई फेटल कन्डिसन छैन भने कहिले पनि कुनै पनि सर्जरी है, त्यो एपेन्डिक्सको होस् तब या गल ब्ल्याडरको होस् तब फिभरको केसमा कहिले पनि कुनै पनि ओटी पर्फर्म गरिँदैन है। किनभने इन्फेक्सन छ, इन्फेक्सनमै झन् केही कुराहरू ओटी गरिदियो भने बिरामी सेप्टिक सक, सेप्टिसेमियाहरूमा जान सक्छ है। त त्यही भएर त्यस्तो नहोस् भनेर फर्स्टमा एन्टिबायोटिकको कोर्स चलाएर फिभरहरू ठिक गरेर सबै भएर बल्ल रुटिनमा एपेन्डिसाइटिसको अब त्यस्तो ओटी गरिन्छ क्या, जेनरली इनकेस सबै कुरा ठिक छ भने। अब यो एपेन्डेक्टोमी एउटा त ओपन अपरेसन यो अहिले गरिँदैन, अब त्यो इमर्जेन्सी कन्डिसनमा हो मात्र ओपन गर्ने। र अहिले जेनरली भनेको ल्याप्रोस्कोपिक नै, नर्मली ल्याप्रोस्कोपिक नै गरिरहेको हुन्छ। अब जेनरल एनेस्थेसिया, स्पाइनल ब्लकहरू दिएर ल्याप्रोस्कोपिक एपेन्डेक्टोमी गरिन्छ है। ओपन जेनरली पुरै त्यो इन्फेक्सन इन केस पेरिटोनाइटिस मैले यहाँ थिएँ कम्प्लिकेसन वरिपरि फैलिसकेको छ, धेरै सुन्निसकेको छ भने, त्यो एक्सट्रिम फेटल कन्डिसनहरू त्यस्तो खालको छ भने त्यति बेला मात्र ओपन गर्ने, नत्र जेनरली ल्याप्रोस्कोपिक नै गरिरहेको हुन्छ। अब यसको कम्प्लिकेसन है, एपेन्डिसाइटिसको कम्प्लिकेसन भनेको एउटा त त्यही अब अनट्रिटेड भयो भने के हुन्छ, यसले रप्चर्ड एपेन्डिक्स रप्चर हुनसक्छ, त्यसले गर्दाखेरि पेरिटोनाइटिस हुन्छ, भित्रको त्यो एपेन्डिक्सको त्यस्तो पुरै टक्सिक फोहोरहरू है, त्यो स्टुलहरू, ब्याक्टेरिया, त्योहरू त्यस्तो त्यस्तो कुराहरू त्योहरू बाहिर ठ्याक्क पेटमा फुटेर निस्क्यो भने त्यसले पुरै हाम्रो पेरिटोनियमलाई सुन्नाइदिने, पेरिटोनाइटिस गराइदिने। यो टिपिकल्ली यो पेरिटोनाइटिस हुन अराउन्ड एटलिस्ट 48 our लाग्छ है त्यसको सिम्टम्सहरू अनसेट हुन। अब यसमा कमन अर्ग्यानिजम भनेको इकोलाई भयो, स्ट्रेप्टोकोकस भिरिडेन्स एन्ड ब्याक्टेरोइड्स एन्ड स्युडोमोनासहरू, यस्तो यस्तो ब्याक्टेरिया मेनली हुन्छ है। अनि यसले गर्दा के हुन्छ, बिरामी पेरिटोनाइटिस हुन्छ, सेप्सिसमा जान सक्छ र एपेन्डिकुलर लम्प हुनसक्छ, स्टम्प एपेन्डिसाइटिस हुन्छ। योहरू सबै यसको कम्प्लिकेसन भयो है। अब यसको प्रोग्नोसिसको कुरा गर्दाखेरि most patient with non perforated appendicitis are discharged within 24 hour of the procedure. The mortality rate after appendectomy is less than 1% है। अब नर्मल्ली पर्फोरेसन भएको छैन, जस्ट एपेन्डिसाइटिस भएको छ भने यो 24 आवरभित्र नै अब ओटीहरू गरेर बिरामीको डिस्चार्ज भइन्छ। यसको मोर्टालिटी पनि लेस देन 1% हो। तर most person with appendicitis recover easily after surgical treatment, but complication can occur if treatment is delayed or if peritonitis occur. अब यो एपेन्डिसाइटिसको त रिकभरी राम्रो छ सर्जिकल ट्रिटमेन्ट पछि, तर यसको के हुन्छ, इनकेस डिलेड छ, डिले ट्रिटमेन्ट भयो या पेरिटोनाइटिस भइहाल्यो भने यसको कम्प्लिकेसनहरू झन् धेरै हुन्छ र रिकभरी टाइम धेरै लाग्छ है, 10देखि 28 दिन लाग्छ। जेनरली मान्छेहरूलाई हल्का फुल्का हुँदा सिम्टम्सै हुँदैन, थाहा नै हुन्न, अलि अलि धेरै माथिको स्टेजमै गएपछि बल्ल डिटेक्ट हुन्छ है, अलि सिभियर भएपछि नै। अब यो रिकरेन्ट एपेन्डिसाइटिसको कुरा गर्दाखेरि यो हुन्छ नि एकदम 15देखि 25% हो। एकचोटि एपेन्डिसाइटिस भयो भने 15देखि 25%मा हुन्छ नि टाइम टु टाइम भइराख्ने, रिकरेन्टली अब्स्ट्रक्सन हुने, जसले लास्टमा एपेन्डेक्टोमी गर्नै पर्ने कन्डिसन हुन्छ है। अब हामी यो त हामीले मेडिकल म्यानेजमेन्ट र त्यसपछि मेडिकल म्यानेजमेन्टमा एन्टिबायोटिक्सहरू र सिम्टोमेटिक म्यानेजमेन्टको कुरा गऱ्यौँ। त्यसपछि सर्जिकल म्यानेजमा एपेन्डेक्टोमीको कुरा गऱ्यौँ है। अब थर्ड हाम्रो नर्सिङ म्यानेजमेन्टको कुरा आउँछ। नर्सिङ म्यानेजमेन्टमा हामीले असेसमेन्टमा सब्जेक्टिभ डाटामा बिफोर एन्ड आफ्टर सर्जरीको पेसेन्टको सिम्टम्सहरू लेख्ने है। बिफोर सर्जरी सब्जेक्टिभ बिरामीले कम्प्लेन, बिफोर सर्जरी बिरामीको कम्प्लेन हुन्छ नोजिया, भोमिटिङ, पेनहरू भनेको थिएँ, पेन भयो, कन्स्टिपेसन भयो, nausea, vomiting, weakness, anxiety, fear, procedure के होला भनेर आफ्नो डिजिज प्रोसिजरहरूको रिलेटेड उनीहरूलाई त्यो हुन्छ, त्यति बेला एन्जाइटी हुन्छ र योहरू प्रब्लम हुन्छ है, कम्प्लेन गर्नुहुन्छ बिफोर सर्जरी। र आफ्टर सर्जरी बिरामीको कम्प्लेन त्यो इन्सिजन साइडमा पेन हुने, अरू फिभरहरू कम्प्लेन गर्न सक्छ, डिजिनेसहरू, यस्तो आफ्टर सर्जरीको सब्जेक्टिभ डाटामा लेख्ने। भने अब्जेक्टिभ डाटामा जुन हामीले हेर्ने भनेको भोमिटिङ भयो, एब्डोमिनल टेन्डरनेस अन पाल्पेसन, अरू यो गाइडनिङ अफ अफेक्टेड एरिया जुन साइनहरू मैले कुरा गरेको थिएँ नि त्योहरू भयो। र अर्को यो डिहाइड्रेसनले गर्दाखेरि decrease urine output, dry mouth, mucous मेम्ब्रेनहरू, restlessness, elevated body temperature after surgery, योहरू हाम्रो अब्जेक्टिभ डाटामा पर्यो है असेसमेन्टमा। र त्यसपछि नर्सिङ डायग्नोसिस है, मैले यहाँ नर्सिङ डायग्नोसिस राखेको छु। यहाँ हाम्रो एउटा पेनमा बनाउन एकदमै यो फर्स्टमा राख्दा भयो, एकदमै यो पेन भनेको त्यो मेन कम्प्लेन हुन्छ। बाबु त्यहाँ नजाऊ त, त्यहाँ राउटर हल्लिन्छ है, त्यतै बस एकछिन ल। यो acute pain related to surgical procedure है। पेन भनेको एकदमै कमन हुन्छ नि, कमन र मोस्ट उहाँहरूको एकदम धेरै कम्प्लेन हुन्छ है एक्युट पेन। त्यही भएर हामीले एउटा नर्सिङ डायग्नोसिसमा most important acute pain related एउटा बनाउन मिल्यो। अर्को डिहाइड्रेसन, नोजिया, भोमिटिङले भइरहेको हुन्छ है, त्यही भएर अर्को नर्सिङ डायग्नोसिस हाम्रो deficient fluid volume related to vomiting and fever भनेर बनाउँदा हुन्छ। र अर्को ineffective breathing pattern related to severe pain and proximity of wound to diaphragm भनेर एउटा बनाउँदा भयो। र स्किन अब यो सर्जिकल वुन्डहरूले गर्दाखेरि, ड्रेनेजहरूले गर्दा इम्पेयर स्किन इन्टिग्रिटी हुनसक्छ भनेर एउटा यो नर्सिङ डायग्नोसिस बनाउँदा भयो। योहरू एक्चुअल भयो। यसमा अब हजुरहरूले anxiety related, knowledge deficit related गरेर टोटल 5वटा नर्सिङ डायग्नोसिस बनाउँदा भयो है।
र त्यसपछि अब हामी म्यानेजमेन्टको कुरा गर्दाखेरि, पेनको कुरा गर्दाखेरि हामीले फर्स्टमा त पेन एसेस गर्नु पर्यो। त्यसपछि हामीले अब यो एपेन्डिसाइटिसमा त एकदम सिभियर पेन हुन्छ है, त्यसमा अब यो ओपिओइड्सहरू जेनरली हुन्छ प्रिस्क्राइब, त्यो एडमिनिस्टर गर्ने एज पर सर्जन्स एडभाइस भयो। र बिरामीलाई कम्फर्टेबल पोजिसनमा त्यो हुन्छ नि बसाउने, असिस्ट गर्ने र ओरल हाइजिन, ओरल केयरहरू प्रोभाइड गरिदिने। अब बिरामी त एनपिओमा हुन्छ है, पेनहरू, त्यही भएर फ्रिक्वेन्ट ओरल हाइजिन, ओरल केयरको निड हुन्छ। र यो भोमिटहरू नहोस् भनेर त्यो एन्टा एसिडहरू र एन्टिइमेटिकहरू त्योहरू एडमिनिस्टर गरिदिनु भयो। र हुन्छ नि report increase in severity of pain which may indicate hemorrhage or inadequate dose of the analgesic है। अब यो एनाल्जेसिकहरूले पनि हेमरेजहरू गराउने डर हुन्छ। त्यही भएर अब त्यस्तो केही छ भने त्यो कुरा बिरामीलाई भनिदिनु पर्यो भन्नको लागि, त्यस्तो केही रगत सगत केही देखा छ भने त्यो कुरा सबै हामीले अब कन्ट्रोलिङ पेनमा राख्दा भयो। र अर्को हामी एडिक्वेट फ्लुइड भल्युम मेन्टेन गर्नको लागि फर्स्टमा हामीले भाइटल साइनहरू मोनिटर गर्ने, स्किन कलर, टेम्परेचरहरू सबै चेक गर्ने, इन्टेक आउटपुट डेली मोनिटर गर्ने। र त्यसपछि हुन्छ नि laboratory data, hemoglobin, hematocrit, albumin, क्याल्सियमहरू यो सबै इभ्यालुएट गर्ने र त्यो according as per surgeon's advice हामीले त्यो रिप्लेसमेन्टहरू, फ्लुइड रिप्लेसमेन्टहरू गर्नु पर्यो है। एनएस डिएनएसहरू के छ दिनुपर्ने, त्यो हिसाबले दिनु पर्यो है। र अर्को हाम्रो रेस्पिरेटरी फङ्सन इम्प्रुभ गर्नको लागि फर्स्टमा respiratory rate, rhythm, effort, oxygen saturation, breath साउन्डहरू सबै एसेस गर्नु पर्यो। र त्यसपछि बिरामीलाई अब सास फेर्न सजिलो होस् भनेर सेमी फाउलर पोजिसनमा बसाउने, अक्सिजन सप्लिमेन्टेसन गर्ने। फर्स्टमा अब 2 लिटरबाट स्टार्ट गर्ने, 2 लिटरमा मेन्टेन भयो भने ठिक छ, छैन भने बिस्तारै बिस्तारै बढाउने, 2 to 4 लिटरमा राख्नु पर्यो। र साइन अफ डिस्ट्रेसहरू केही छ भने त्यो रिपोर्ट गर्नु पर्यो, नोटिस गर्नु पर्यो। र बिरामीलाई मेन्टेन भएछ भने डिप ब्रिदिङ, कफिङ एक्सर्साइजहरू सिकाउने, चेस्ट फिजियोथेरापीहरू गर्ने, उसको रेस्पिरेटरी फङ्सनलाई राम्रो गर्नको लागि स्पाइरोमेट्रीहरू सिकाइदिने। र अब स्किन इन्टिग्रिटीको लागि मेन्टेन गर्नको लागि पेसेन्टलाई एभ्री 2 आवरमा पोजिसनहरू टर्न हुन र एयर म्याट्रेसहरूको युज गर्ने, स्किन केयरहरू, ब्याक केयरहरूको हरेक कुरा त्योहरू बिरामीलाई सिकाइदिने। र अर्को हामीले नलेजको लागि पेसेन्ट एजुकेसन एन्ड हेल्थ मेन्टेनेन्सको लागि पेसेन्टलाई सबै त्यसको हुन्छ नि डिजिज कन्डिसनहरूको बारेमा, त्यसको इटियोलोजी के केले कज हुन्छ एपेन्डिसाइटिसहरू, त्योहरू सबै कुरा भनिदिनु पर्यो। र त्यसपछि खानाहरू पनि थोरै थोरै स्मल फिडिङहरू खाने त्यो कुराहरू भनिदिनु पर्यो। र बिस्तारै बिस्तारै अब हुन्छ नि आफ्नो एक्टिभिटीहरू बढाउने। र अब सर्जरी भएको हुन्छ है तुरुन्त, अब त्यति बेला त एक्टिभिटीहरू सुरु सुरुमै गर्न मिल्दैन, बिस्तारै बिस्तारै ग्रेजुअली बढाउने, उसको अब डिजिजहरूको प्रोसेसहरू, प्रेसिपिटेटिङ फ्याक्टर योहरू सबैको बारेमा इन्फर्मेसन दिने कुराहरू इन्क्लुड गर्ने है इन्टरभेन्सनमा। लास्टमा हाम्रो इभ्यालुएसन पोइन्ट आउँछ। अब इभ्यालुएसनमा हाम्रो फर्स्ट है पेनको कुरा गरेको थिएँ। अब यसमा योहरू इन्टरभेन्सन गरेपछि बिरामीले भर्बलाइज गर्छ, रिड्युस पेन लेभल। अर्को युरिन आउटपुट, अब डिहाइड्रेसन, नोजिया भोमिटिङले गर्दाखेरि डिहाइड्रेसन भइरहेको हुन्छ है पेसेन्टलाई। अब हामीले फ्लुइड रिप्लेसमेन्टहरू गरेपछि, एडिक्वेट फ्लुइड भल्युमहरू मेन्टेन गरेपछि युरिन आउटपुट एडिक्वेट आउँछ है हाम्रो एक्सपेक्टेड आउटकम्समा। र अर्को जुन सास फेर्नहरू गाह्रो भइरहेको थियो त्यो रेस्पिरेसनमा पनि अनलेबर्ड हुन्छ, ब्रेथ साउन्डहरू क्लियर हुन्छ है। यो हामी इभ्यालुएसनमा योहरू पोइन्ट, अब जुन डायग्नोसिस बनाउनु भयो त्यो डायग्नोसिसको एकर्डिङ इभ्यालुएसनमा यो पोइन्टहरू इन्क्लुड गर्नु होला है। अब हजुरहरूले अझै राम्ररी गर्नु होला। यहाँ मैले अब सबै कुरा पढाउने क्लासमा नोट्समा हाल्न मिलेन, जस्ट तर तपाईँहरूलाई एउटा आउटलाइन भयो है कसरी गर्ने भनेर। क्लियर भयो है यो टपिक? के नबुझेको छ भने भन्नु त। त्यहाँ एकछिन त्यो साउन्ड बुझ्दै हुनुहुन्छ?
यहाँ तपाईँको म्यानेजमेन्ट पोर्सन, यसको एपेन्डिसाइटिसको मेन तपाईँको साइन एन्ड सिम्टम्स भयो, यसको डायग्नोसिस पार्ट इम्पोर्टेन्ट भयो तपाईँको, र यसको म्यानेजमेन्ट है। अब यो म्यानेजमेन्ट लेख्दाखेरि यो एपेन्डिसाइटिसको तपाईँले इमर्जेन्सी म्यानेजमेन्टको एउटा कुरा आउँछ है, इमर्जेन्सी म्यानेजमेन्ट लेख्ने, त्यसपछि इमर्जेन्सी, त्यसपछि तपाईँको सर्जिकल म्यानेजमेन्टको कुरा आयो, र नर्सिङ म्यानेजमेन्ट लेख्दा तपाईँले प्री अपरेटिभ र पोस्ट अपरेटिभ दुवै कुरा इन्क्लुड गरेर त्यसरी नै नर्सिङ म्यानेजमेन्ट लेख्नु होला है। प्री अपरेटिभ सब्जेक्टिभ अब्जेक्टिभ डाटामा पनि प्री अपरेटिभ पोस्ट अपरेटिभ वाला भनेर त्यसरी इन्क्लुड गर्नु होला। नर्सिङ डायग्नोसिसमा पनि तपाईँले डायग्नोसिस बनाउँदाखेरि प्री अपरेटिभ पोस्ट अपरेटिभ वाला दुवै इन्क्लुड गरेर बनाउनु होला है। र यसरी नै इभ्यालुएसनमा अब तपाईँले जुन 5वटा बनाउनु भयो नर्सिङ डायग्नोसिस, टकटक त्यही डायग्नोसिसको एकर्डिङ त्यो जुन हुन्छ नि हामीले एक्सपेक्टेड जुन आउटकम्स हुन्छ, हामीले एउटा एक्सपेक्टेसन गराउँछ, त्यो कुरा टकटक 4-5 लाइन लेखिदिनु, त्यति हो क्या, गरेपछि भइहाल्यो। केही नबुझेको आजको टपिकमा छ? के नबुझेको छ भने सोद्धा हुन्छ है। सबलाई क्लियर छ आजको? यो एकदम इम्पोर्टेन्ट हो है हाम्रो यो इमर्जेन्सीमा सर्जरी डिपार्टमेन्टमा एउटा एकदमै कमन एउटा इमर्जेन्सी भनौँ, कमन इमर्जेन्सी नै। त्यसरी मेडिकल इमर्जेन्सीमा एमआईहरू भएर बिरामी जसरी आउँछ नि इमर्जेन्सीमा, त्यसरी सर्जरीतिर एकदमै एउटा यो एपेन्डिसाइटिस भन्ने कुरा एउटा कमन इमर्जेन्सी नै हो है। बिरामी हस्पिटलमा पेन एब्डोमेन लिएर आउने र त्यसमा पनि फेरि यो एपेन्डिसाइटिस डायग्नोज गर्न यति गाह्रो छ है, सिम्टम्सहरू त्यस्ता त्यस्तै कतिवटा डिजिजको हुन्छ। त्यही भएर कति ठाउँमा हेर्नुहुन्छ नि, न्युजहरूमा नि सुन्नुहुन्छ है कि डक्टरले एपेन्डिसाइटिस भन्यो, पछि अरू डक्टरतिर जाँदा त्यही छैन के तिमीलाई त्यस्तो भनेर भन्छ क्या। यो एकदमै के भन्नुभएको छ, nursing management assessment planning implementation evaluation गरेर लेख्नुपर्छ। हो, यो सबै हामीले नर्सिङ म्यानेजमेन्ट लेखेपछि नर्सिङ म्यानेजमेन्टमा नर्सिङ प्रोसेसको कुरा नगरेर तपाईँले ओभरअल म्यानेजमेन्ट लेख्नुभयो भने मार्क्स राम्रो दिँदैन टिचरले। नर्सिङ म्यानेजमेन्ट भनेपछि हामीले जहिले पनि हामी हस्पिटलमा होस् या जाने, तपाईँले यही स्टेप फलो नै गर्नुपर्छ है नर्सिङ प्रोसेस। यो एउटा सिस्टम भयो, एउटा फर्मेट भयो क्या तपाईँको। त्यो जिकज्याक लेख्न भन्दा यो यसरी नै लेखेकोमा मार्क्स पाइन्छ। एक्जामिनरले यही खोज्छ नि तपाईँको, यत्तिकै त होइन नि। अब नर्स भएर नर्सिङ डायग्नोसिसै नबनाएर तपाईँले यत्तिकै ओभरअल म्यानेजमेन्ट लेख्नुभयो भने कहाँ नम्बर दिन्छ नि, त्यस्तै त हो नि। अब डक्टरले आफ्नो त्यो मेडिकल डायग्नोसिस गरेन, अनि नर्सले नर्सिङ डायग्नोसिस बनाएन भने कहाँबाट मार्क आउँछ? यत्तिकै लेखेर त आउँदैन। म्यानेजमेन्ट लेख्दा त जहिले नै हो है, तपाईँले जुन पनि नर्सिङ म्यानेजमेन्ट भनेपछि त 10 मार्क्सको क्वेसन हो नि त, तपाईँको 5 मार्क्सको पनि होइन, 10 मार्क्समा आउँछ योहरू क्वेसनहरू। त्यस्तो 10 मार्क्सको क्वेसनमा ओभरअल लेख्नुभयो भने त 2-3 नम्बरभन्दा धेरै दिँदैन। तपाईँले पुरै प्रोपर फ्लोमै जानुपर्छ, असेसमेन्ट, प्लानिङ, इम्प्लिमेन्टेसन सबै। होइन, त्यसरी लेख्ने होइन, प्री अपरेटिभ पोस्ट अपरेटिभको छुट्टा छुट्टै यसरी क्या। मैले कुरा बुझ्नु भएन, मैले यहाँ पनि त्यस्तै भएछ। हेर्नु यो स्लाइड, म तपाईँलाई कसरी त्यसरी नलेख्ने क्या। यो अब यो सर्जरीहरूकोमा त आउँछ नि त, यस्तोमा तपाईँले नर्सिङ म्यानेजमेन्ट लेख्दाखेरि यसरी क्या मैले भन्न खोजेको। यहाँ हेर्नु, यो मैले पिपी झन् नोट्समा पनि तपाईँहरूलाई सजिलो होस् भनेर राखिदिएको छु। सब्जेक्टिभ डाटा लेख्ने, अब सब्जेक्टिभ डाटामा बिफोर सर्जरी आफ्टर सर्जरी भनेर टकटक क्या यसमै इन्क्लुड गरिदिने हो। तपाईँले धेरै हुँदै हुँदैन, 2 लाइन थपिदिने हो क्या मात्र। यहाँ बिफोर सर्जरी आफ्टर सर्जरी या प्री अपरेटिभ पोस्ट अपरेटिभ यसमा सब्जेक्टिभ डाटामा भइहाल्यो। अब्जेक्टिभमा ओभरअल तपाईँले सबै लेख्दा भयो।
र नर्सिङ डायग्नोसिस बनाउँदाखेरि पनि मैले भन्न खोजेको जस्ट हुन्छ नि, यो डायग्नोसिसमा सबै कुरा तपाईँले प्री अपरेटिभवाला नै नर्सिङ डायग्नोसिस नबनाउने। यहाँ तपाईँले इक्जामिनरले पढ्ने बेला नै बुझिहाल्छ कि स्टुडेन्टले प्री र पोस्ट दुवै इन्क्लुड गरेछ भनेर। त्यो हेडलाइन नै प्री अपरेटिभ पोस्ट अपरेटिभ तानेर बनाउने भनेकै त्यो होइन क्या। त्यहाँ जुन तपाईँको पेपर चेक गर्ने टिचर धेरै नै नलेज हुन्छ, उहाँले हेर्ने बित्तिकै सबै कुरा बुझिहाल्नुहुन्छ क्या तपाईँको नलेज लेभल। अनि यहाँ डायग्नोसिसमा हेर्नु, यहाँ acute pain related to surgical procedure भनेको यो ठ्याक्क पोस्ट अपरेटिभतिर गइसक्यो। Deficit fluid volume related to vomiting and fever, यो प्री अपरेटिभतिर गइसक्यो। अनि यहाँ यसरी के बुझिहाल्छ क्या। फेरि यहाँ हेर्नु, यो वाला थर्ड डायग्नोसिसले प्री अपरेटिभतिर गइरहेछ, फोर्थ डायग्नोसिस पोस्ट अपरेटिभतिर गइरहेछ, बुझिहाल्छ क्या। तपाईँले जस्ट यहाँ एउटा असेसमेन्टतिर अलिअलि मिलाइदिने हो नर्सिङ डायग्नोसिसमा यसरी, या यसमै तपाईँले पोइन्ट गर्दाखेरि 5वटा पोइन्ट तपाईँले यहाँ ठ्याक्क प्री अपरेटिभ एउटा वर्ड लेखेर गर्दा भयो, या नलेख्दा पनि तपाईँको डायग्नोसिस जब टिचर जो हुन्छ नि इक्जामिनरले डायग्नोसिस पढ्नुहुन्छ नि, त्यसैले नै बुझिहाल्नुहुन्छ क्या प्री र पोस्टको बारेमा। मैले जस्ट सिम्पली भन्न खोजेको त्यो इन्क्लुड गर्नु होला। अब डायग्नोसिस भएपछि इम्प्लिमेन्टेसन पार्ट अब त्यसकै एकर्डिङ भइहाल्यो, अनि इभ्यालुएसनमा डायग्नोसिसको एकर्डिङ इभ्यालुएसन भइहाल्यो। त्यसरी छुट्टा छुट्टै त कहाँ सकिन्छ नि, यसमै इन्क्लुड गर्ने आफैले। त्यही भएर मैले भनेँ कि नोट्सहरू बनाउनु, यहाँ म नोट्स नि प्रोभाइड गर्छु, आफैले यसलाई राम्ररी टकटक मिलाएर बनाउनु, छुट्टा छुट्टै पर्दैन, यसमै इन्क्लुड गर्ने है। बुझ्नुभयो? सृजनाले सोध्नु भएको छ, बुझ्नुभयो सृजना? प्रायोरिटाइज गर्दा नर्सिङ डायग्नोसिस त छुट्टै पर्छ। प्रायोरिटाइज गर्दा पेन नै फर्स्टमा आउँछ यसमा। प्रायोरिटाइज गर्दाखेरि एपेन्डिसाइटिसको केसमा फर्स्ट नै तपाईँले प्रायोरिटाइज गरेर इक्जाममा लेख्नु पर्दैन। नर्सिङ डायग्नोसिस टक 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 5वटा लेख्दा हुन्छ। त्यहाँ त्यति धेरै तपाईँसँग टाइम हुँदैन, त्यहाँ त्यति धेरै प्रायोरिटाइज गरेर पनि लेख्नु इम्पोर्टेन्ट हुँदैन। तपाईँले टक टक 5वटा लेख्नु होला, जुन यसको मेन सिम्टम्सहरू pain related, fluid volume related, respiration related, anxiety नलेजहरू related 5वटा पुगाएर लेख्नु। त्यसमा 5वटा लेख्दाखेरि प्री र पोस्ट दुवै इन्क्लुड गर्नु होला, त्यति हो। त्यहाँ प्रायोरिटाइज लेखेर अब तपाईँले मिस्टेक गर्न सक्नुहुन्छ नि त, इनकेस के तलमाथि भयो भने प्रायोरिटाइज वर्ड नलेख्नु होला, सिधै नर्सिङ डायग्नोसिस एक्चुअल पोटेन्सियल त्यस्तो गरेर लेख्दा भयो। नत्र यसमा तपाईँले एउटा pre operative post operative nursing डायग्नोसिसमा just एउटा एक एक लाइन एउटा वटा वर्ड मात्र तानिदिने र 5वटा पुगाइदिँदा नि हुन्छ। त्यो वर्ड नलेख्दा पनि यत्तिकै तपाईँको डायग्नोसिस हेर्दा नै टिचरले बुझ्छ क्या, यसको प्री अपरेटिभ र पोस्ट अपरेटिभ दुवै इन्क्लुडेड छ। त्यो छुट्टै त्यो हेडलाइनै बनाएर छुट्टा छुट्टै त्यस्तो गरेर गर्नु पर्दैन है। यसमै तपाईँले 2-3 लाइन मात्र थप्नुपर्ने हुन्छ, त्यो वर्ड इन्क्लुड मात्र गर्ने हो, अरू 1-2 लाइन त्यहाँ एड गरिदिने हो। यहाँ फर्मेट छँदैछ हेर्नु, यहाँ सब्जेक्टिभ डाटामै बिफोर आफ्टर सर्जरी गर्दा हुन्छ, अब्जेक्टिभमा पनि मन छ भने बिफोर आफ्टर गर्दा भयो तपाईँले। यसमा अब्जेक्टिभमा नगर्दा नि भयो, सब्जेक्टिभमा गर्दा भयो। यो नर्सिङ डायग्नोसिसमै गएर यहाँ मैले यत्तिकै यहाँ राखिदिएको छु 5वटा मिक्स गरेर। बरु यसमा तपाईँले छुट्याएर प्री अपरेटिभ खालि माथि एउटा हेडलाइन हालिदिनु, प्री अपरेटिभ पोस्ट अपरेटिभ त्यसरी पनि भयो। यहाँ न हेडलाइन हाल्दा पनि यो नर्सिङ डायग्नोसिस पढ्नुहुन्छ नि, त्यसले नै बुझ्नुहुन्छ कि तपाईँले दुवै कुरा इन्क्लुड गर्नुभएको छ। त्यो हिसाबले इम्प्लिमेन्टेसन र इभ्यालुएसन भइ नै हाल्छ। क्लियर भयो? अरू के क्वेसन छ? के नबुझ्नु भएको? सबैमा यही हो के तपाईँको, यत्तिकै त कहिले नलेख्नु है इक्जाममा त्यो ओभरअल म्यानेजमेन्ट। ओभरअल लेख्दाखेरि मार्क्स पुरै जान्छ क्या। ल तब आजको लागि यति गरौँ है।
म यो नोट्स पठाइदिन्छु एकछिनमा। ल, गुड नाइट है सबैलाई।